Okay, all right, thank you so much सम्पूर्ण मित्रहरूलाई जय मङ्गोल अभिवादन। आज विशेष गरेर फेरि पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरेर चाहिँ आज म मङ्गोलहरूलाई बाहुन विरोधी भनेर आरोप लगाइरहने हाम्रा केही के अरे चाहिँ आंशिक मित्रहरूलाई म चाहिँ केही मेरो जवाफहरू लिएर चाहिँ के अरे यहाँहरूको माझमा उपस्थित भएको छु। जसरी आज हामीलाई मङ्गोलहरूलाई मङ्गोल विरोधी भन्ने चाहिँ के अरे आरोपहरू लागिरहेको छ, मङ्गोलहरू के साँच्चीकै मङ्गोल बाहुन विरोधी नै हुन् त? होइन मित्रहरू, यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने मङ्गोलहरू कहिल्यै पनि के अरे चाहिँ बाहुन विरोधी हुन सक्दैन र हुँदैन। मङ्गोलहरूले चाहिँ विशेष गरेर बाहुन छेत्री मित्रहरू र छिमेकीहरूसँग को यो सङ्घर्ष होइन। मङ्गोलहरूको सङ्घर्ष भनेको चाहिँ यो विशेष गरेर चाहिँ यो कन्स्टिट्युसनल एउटा संवैधानिक विमति चाहिँ के अरे लिएर यो सत्तासँगको एउटा फाइट हो मङ्गोलले उठाएको यो आवाज। त्यसो भएको हुनाले म हाम्रो के अरे चाहिँ विशेष गरेर बाहुन छेत्री मित्रहरूबाट त यो कुरा आइरहेको म देख्दिनँ, पाउँदिनँ। हाम्रै के अरे चाहिँ नस्लका हाम्रै अनुहार भएका केही हाम्रा के अरे चाहिँ मङ्गोल साथीहरूले यो तपाईँको कुरा मङ्गोल विरोधी हो, यसले चाहिँ विखण्डन ल्याउँछ, यो चाहिँ तपाईँको जातीय कुरा भयो, यस्तो खालको कुराले चाहिँ तपाईँलाई गन्तव्यसम्म पुग्न सकिँदैन भन्ने खालको जुन चाहिँ एक खालको आक्षेपहरू, उहाँको प्रतिक्रियाहरू म आइरहेको देख्छु फेसबुक सामाजिक सञ्जाल हुँदै। म उहाँलाई के कुरा प्रष्ट पार्न चाहन्छु भने हाम्रो चाहिँ प्रिय मित्रहरूलाई जसले त्यो खालको आरोपहरू लिएर अहिले चाहिँ के अरे चाहिँ सामाजिक सञ्जालमा विशेष गरेर गालीको चाहिँ के अरे शब्दहरू पनि लिएर आइरहनु, उपस्थित भइरहनु भएको छ। कतिले के अरे चाहिँ मङ्गोलियन भतुवा होइन भनिरहेको म सुन्छु, अनि कतिले बाहुन विरोधी, कतिले विखण्डनकारी, कतिले चाहिँ आतङ्ककारी जस्ता यी यस्ता खालका आरोप प्रत्यारोपहरूले सामाजिक सञ्जाल छताछुल्ल भरिएको अवस्था छ र जताततै के अरे चाहिँ यो खालको प्रतिक्रियाहरू देख्न र सुन्न पाइरहेको अवस्था छ। यहाँहरूलाई म के कुरा आग्रह गर्न चाहन्छु भने हाम्रा के अरे चाहिँ छिमेकी, हाम्रा प्रिय मित्र बाहुन छेत्री खस आर्य मित्रहरूलाई चाहिँ म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्लिज के अरे चाहिँ तपाईँहरू ओठ नलेप्र्याउनुहोस्। हामीले कम्तीमा के गर्न खोजिरहेका छौँ भने यो मुलुकमा 500 वर्ष अगाडिदेखि विद्यमान एउटा के अरे चाहिँ वर्ण विभेदको घाउ चाहिँ हामीले सफा गर्ने प्रयास गरिरहेका छौँ। त्यो वर्ण विभेदको शल्यक्रिया चाहिँ के अरे चाहिँ गर्ने तयारी भइरहेको अवस्था हो र तपाईँको चाहिँ त्यो शल्यक्रियाको एउटा ठुलो जटिल घाउ, वर्ण विभेदको घाउले एकदम जटिल रूप लिइसकेको हुनाले त्यो घाउ चिरफार गर्ने सुरुवातीको क्रममा चाहिँ अलिकति त्यो पिप निचोड्ने क्रममा चाहिँ त्यो फोहोर मैलाहरू फ्याँक्ने क्रममा चाहिँ त्यो अलिकति तपाईँहरूलाई एक खालको पीडा महसुस भएको मात्रै हो। तर पनि तपाईँलाई शरीरलाई चाहिँ घाउ बोकेर हिँडिरहेको शरीरलाई चाहिँ एउटा स्वस्थ शरीर बनाउनको निम्ति त्यो भित्र घाउभित्र सडिएका घाउहरू, बिग्रिएका ब्लडहरू र पिपहरू र नष्ट भएका के अरे चाहिँ मासुहरू र सम्भव भयो भने भित्रको चाहिँ के हाड, त्यो जुन चाहिँ शरीरलाई थाम्ने अस्थिर पन्जर, त्यो पनि के अरे चाहिँ ड्यामेज भइसकेको अवस्थामा देखिन्छ भने त्यसलाई चाहिँ पूर्ण रूपमा के अरे चाहिँ अब सफा नगरेसम्म त्यो घाउ जाति हुँदैन। त्यसो भएर नेपालमा नि एक खालको त्यो घाउ, वर्ण विभेदको घाउ विगत लामो 500 वर्षदेखि गाडे घाउको रूप लिएर चाहिँ नेपालमा के अरे चाहिँ त्यो घाउले एक खालको पीडा र छटपटी दिइरहेको छ। यहाँहरूलाई जो जो हाम्रो के अरे चाहिँ मङ्गोल नस्लका अनुहारका मित्रहरूले आज चाहिँ बाहुन छेत्रीको कुरा गर्दै गर्दा, विदेशी हो भन्दै गर्दा, शरणार्थी हो भन्दै गर्दा, आदिवासी जनजाति हो भन्दै गर्दा, होइन यो देश लुटेर करप्ट भयो भनेर भन्दै गर्दा चाहिँ जसले ओठ लेप्र्याउने मङ्गोल नस्लका म के अरे चाहिँ हाम्रो मित्रहरूलाई सोध्न चाहन्छु, जतिखेर चाहिँ हिजो 1495 मा नेपाल प्रवेश गरेका चाहिँ खस आर्यका पुर्खाहरूले।
आज मंगोल नस्लका अनुहारका यो देशमा शासन सत्ता सम्हालिरहेका मंगोल पुर्खाहरूको टाउको काटेर चाहिँ त्यो उसको मंगोल पुर्खाको ब्लडमा के अरे चाहिँ होली खेल्ने आज के अरे चाहिँ तपाईँको बाहुन मित्रहरूसँग चाहिँ तपाईँलाई कस्तो लाग्छ होला? जतिखेर मंगोल पुर्खाको गिदीले चाहिँ के अरे चाहिँ टिका मुछेर दहीको रूपमा प्रयोग गरेर चाहिँ विजय उत्सव मनाइरहेको अवस्था छ, तपाईँलाई के त्यो त्यसमा कुनै पनि के अरे चाहिँ पश्चाताप छैन? तपाईँको जतिखेर के अरे चाहिँ खाली हात तपाईँको एक खालको चाहिँ उनीहरूले चाहिँ बाहिरबाट आउँदै गर्दा एक खालको जनाइ र के अरे चाहिँ एक खालको लोटा र धोती मात्रै खाली हात प्रवेश गर्दै गरेको मानिसहरूले आज तपाईँ र मेरो पुर्खाले यो आर्जेको देशका के अरे चाहिँ मलिला के अरे चाहिँ टार बारीहरू होइन, राम्रा राम्रा के अरे चाहिँ खेतहरू, मलिला खेतहरू, टार बारीहरू सबै के अरे चाहिँ कब्जा गर्दै गर्दा के तपाईँलाई आज त्यसमा कुनै पनि पश्चाताप लागिरहेको अवस्था छैन? तपाईँ र मेरो पुर्खालाई के अरे चाहिँ सयौँको सङ्ख्यामा जसले के अरे चाहिँ अरुण नदीमा मेरो भाषा संस्कार संस्कृति चाहिन्छ भनेर के अरे चाहिँ माग गर्दै गर्दा, राईहरूले मेरो भाषा बोल्न पाउँछु भन्दै गर्दा, लिम्बूहरूले के अरे चाहिँ मेरो भाषा बोल्न पाउनुपर्छ भन्दा, तामाङहरूले आफ्नो संस्कार संस्कृति मान्नु पाउनुपर्छ भनेर माग्दै गर्दा, जसलाई के अरे चाहिँ बाहुनहरूको संस्कृति संस्कार संस्कृति जबरजस्ती मान्न लगाइयो, उनीहरूलाई त्यो क्रममा नमानेको खण्डमा जबरजस्ती दसैँ जस्ता के अरे चाहिँ पर्वहरूमा के अरे चाहिँ मनाउन काटमार गर्न लगाइयो, हत्या हिंसामा सहभागी गर्न लगाइयो। त्यो क्रममा के अरे चाहिँ नमान्ने मानिसहरूलाई के अरे चाहिँ विभिन्न ठाउँमा के अरे चाहिँ झुन्डाएर के अरे चाहिँ मारिएको अवस्थाहरू के अरे चाहिँ छ। त हाम्रा सयौँ पुर्खाहरू के अरे चाहिँ अरुणको नदीमा जिउँदै 500-600 जनाको के अरे चाहिँ सामूहिक रूपमा बगाएको इतिहासहरू हामी चाहिँ पढ्न पाउँछौँ होइन। चाहिँ चैनपुर सङ्खुवासभाको जिल्लामा भएको के अरे चाहिँ चैनपुर, त्यो के अरे चियानपुर सयौँ मंगोल पुर्खाहरूलाई मैले मेरो भाषा संस्कार संस्कृति मान्नु पाउँछ भनेर आवाज उठाउने, बाहुनहरूको संस्कार संस्कृति म मान्दिनँ भन्ने के अरे चाहिँ मंगोल के अरे चाहिँ पुर्खाहरूलाई त्यसरी के अरे चाहिँ चियान खनेर पुरेको ठाउँ चियानपुर आज चैनपुरको रूपमा के अरे चाहिँ आज विकसित भइरहँदा तपाईँलाई के अलिकति पनि पश्चाताप लाग्दैन? यी कुराहरू चाहिँ यी यस्ता यस्ता अनेक दर्जनौँ के अरे चाहिँ कहाली लाग्दा के अरे चाहिँ इतिहासहरूलाई के अरे चाहिँ तपाईँ नपल्ट्याउने, अब तपाईँ के अरे चाहिँ त्यो इतिहासहरू मङ्गोलहरूले त्यो विभेद र उत्पीडनमा परेको कुराहरू चाहिँ तपाईँ के अरे चाहिँ कोट्याएर हेर्न नसक्ने, आज के अरे चाहिँ बाहुनहरूले गरेको त्यो अन्याय अत्याचार र त्यो विभेदको कुराहरू मङ्गोलहरूले बोल्दै गर्दा तपाईँले चाहिँ ओठ लेप्र्याउनु कतिको आवश्यकता छ क्या? तपाईँलाई त्यो ओठ लेप्र्याउनु पर्ने आज कारण के छ? म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको पुर्खाको जतिखेर टाउको काटियो त्यो इतिहास तपाईँ नदेख्ने, तपाईँको के अरे चाहिँ यो सारा देशका के अरे चाहिँ जमिनहरू मलिला के अरे चाहिँ खेतहरू टारबारीहरू लुटिरहँदा तपाईँ के अरे नदेख्ने होइन। अनि तपाईँको के अरे चाहिँ सयौँ मंगोल पुर्खाहरूको के अरे चाहिँ टाउको गिडेर खुसियाली मनाएको उत्सवहरू पनि तपाईँ नदेख्ने, भाषा संस्कार लुटिएको पनि तपाईँ नदेख्ने, एक खालको यो नस्लवादी यो के अरे चाहिँ शासन सत्ताले आजसम्म के अरे चाहिँ विगत लामो 500 वर्षदेखि देश लुटेर के अरे खोक्रो बनाउँदा पनि तपाईँ नदेख्ने, अनि चाहिँ के अरे तपाईँको आउने भावी पुस्तालाई पनि के अरे चाहिँ अब यो देशबाट आदिवासी जनजाति बनाउँदै शरणार्थी बनाएर चाहिँ यो देशबाट बाहिर लखेट्ने चाहिँ एक खालको के अरे चाहिँ योजना, त्यो कानुनी दस्तावेजहरू तयार गरिरहेको कुरा पनि तपाईँ चाल नपाउने। तपाईँले अब के गर्नुपर्छ भने तपाईँ त्यो बाहुन विरोधी मंगोल भनेर ओठ लेप्राउने साथीहरूले तपाईँको जन्मिएको सन्तानहरूको चाहिँ तपाईँले अब घाँटी निमोठेर आज तिनीहरूलाई के अरे चाहिँ तपाईँले चाहिँ आफ्नो सन्तानहरूलाई खतम सिद्ध्याइदिनुहोस्। भोलि तपाईँ यो देशमा तपाईँको चाहिँ आउने पुस्ताहरूले तपाईँले भने जस्तो के अरे बाहुनको पछि कुद्ने तपाईँ जस्ता के अरे चाहिँ कुलङ्गा चाहिँ वंशगद्दारहरूको कारण चाहिँ भोलि तपाईँको आउने भावी पुस्ताहरूले यो राष्ट्रबाट राष्ट्रविहीन देशविहीन भएर शरणार्थी भएर झोली तुम्बी बोकेर के अरे देशबाट बाहिर लखेटिनु पर्दैछ। त्यो खालको के अरे चाहिँ ग्रान्ड डिजाइन लिएर आज के अरे चाहिँ यो देशका के अरे चाहिँ सत्ता, नस्लवादी सत्ता, तपाईँले भने जस्तै हाम्रो छिमेकी के अरे चाहिँ बाहुन क्षेत्रीयहरू होइन, तर के अरे चाहिँ सत्तामा शासन सत्तामा रहेका के अरे चाहिँ यो सत्ताधारी बाहुन क्षेत्रीयहरूले, यो नस्लवादी बाहुन क्षेत्रीको सत्ताले चाहिँ आज यो देशको मूलवासी नागरिकका चाहिँ के अरे सन्तानहरूलाई, कमिङ चाहिँ जेनेरेसनहरूलाई चाहिँ त्यो खालको के अरे एउटा चाहिँ होइन शरणार्थी बनाएर, देशविहीन बनाएर, के अरे चाहिँ भूमिहीन बनाएर, सिटिजनसिप के अरे चाहिँ आफ्नो नागरिकता विहीन बनाएर शरणार्थीको रूपमा बाहिर लखेट्ने के अरे चाहिँ योजनाको साथ तपाईँको यो सत्ता अगाडि बढिरहेको छ। त्यो सत्तासँगको के अरे चाहिँ हाम्रो यो वैचारिक सङ्घर्ष हो भने यहाँहरूलाई म के अरे चाहिँ आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू के अरे चाहिँ बाहुन विरोधी भनेर तपाईँले ओठ लेप्राइरहनु के अरे चाहिँ यहाँ कुनै पनि के अरे आवश्यकता छैन। म यहाँहरूलाई के अरे चाहिँ ओठ नलेप्र्याउनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र बाहुन छेत्री मित्रहरूलाई म के अरे चाहिँ के भन्न चाहन्छु भने प्लिज हाम्रो छिमेकी के अरे चाहिँ बाहुन छेत्रीसँगको यो सङ्घर्ष होइन। तपाईँ र मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोलहरूले, मूलवासीहरूले त स्वतन्त्रता, समानता र भातृत्वको मुद्दा लिएर अगाडि बढिरहेको अवस्था छ। भोलि यहाँ त बराबरीको के अरे हैसियत, भोलिको जनसङ्ख्याको आधारमा अधिकार चाहिँ बराबर बाँडफाँड गर्नुपर्छ। भोलि बाहुन कति प्रतिशत हुनुहुन्छ, छेत्री कति प्रतिशत हुनुहुन्छ, यो देशका के अरे चाहिँ मूलवासी नागरिकहरू कति छन् होइन, आदिवासी र जनजाति र के अरे मूलवासीको कित्ता काट गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो गरिएन भने यो चाहिँ के अरे विगत लामो 500 वर्षदेखि के अरे चाहिँ यहाँ कायम रहेको वर्ण विभेदको घाउले यो मुलुकलाई अस्वस्थ बनाउँछ। त्यसैले यो मुलुकलाई के अरे चाहिँ यो घाउ मुक्त, वर्ण विभेदको घाउ मुक्त एउटा स्वस्थ के अरे चाहिँ मुलुक के अरे चाहिँ मुलुकको निर्माण गर्नको निम्ति एउटा के अरे चाहिँ स्वस्थ सभ्य एउटा सुन्दर के अरे चाहिँ नेपालको के अरे चाहिँ भविष्यको परिकल्पना लिएर आज मङ्गोलहरू सडकमा वैचारिक सङ्घर्ष गरिरहेको छ। र म यहाँहरूलाई के कुरा प्रष्ट जानकारी गराउन चाहन्छु भने आदरणीय हाम्रो के अरे चाहिँ बाहुन छेत्री के अरे चाहिँ छिमेकीहरूलाई, हाम्रो के अरे प्रिय मित्रहरूलाई म के भन्नु, तपाईँहरूको विरुद्धको यो के अरे चाहिँ हाम्रो सङ्घर्ष होइन, मङ्गोलहरूको होइन। मङ्गोलहरूको सङ्घर्ष सत्तासँगको हो। बाहुन जो सत्तामा बसेर हालीमुहाली गरिरहेको छ, आज के अरे चाहिँ यो देशको मूलवासीहरूलाई के अरे चाहिँ आदिवासी जनजाति शरणार्थी बनाएर यो देशबाट चाहिँ पूर्ण रूपमा के अरे शरणार्थी बनाएर बाहिर लखेट्ने के अरे चाहिँ अभियानको साथ के अरे कानुनी दस्तावेजहरू तयारी गरिरहेको छ। तिनीहरूको विरुद्धको के अरे यो लडाइँ हो। भोलि के अरे चाहिँ तपाईँले के अरे चाहिँ जिम्मा लिन सक्नुहुन्छ? हाम्रो के अरे चाहिँ आउने कमिङ के अरे चाहिँ पुस्ताहरू यो देशबाट शरणार्थी भएर बाहिर के अरे चाहिँ लखेटिनु पर्ने के अरे स्थिति के अरे चाहिँ यहाँ हाम्रो माझमा अगाडि के अरे टड्कारो रूपमा के अरे चाहिँ अहिले हामीले के अरे देखिरहेका छौँ। त्यसो भएको हुनाले हामीले यो देश बचाउनको निम्ति हाम्रो के अरे चाहिँ यहाँ नेपालमा भएका चाहे जोसुकै जतासुकैबाट आउन्, हिजो हाम्रो इतिहासले कसैलाई के अरे चाहिँ ककसियाबाट, ककेसाइटबाट, कोही कताबाट, कोही कताबाट, कोही के अरे चाहिँ माउन्टेन हिमालय माउन्टेन आसपासबाट कोही कता उत्पत्ति भए, कता भए, के भए, तिनीहरू के अरे जहाँसुकैबाट जोसुकैबाट आए पनि यो देशमा आज बराबरीको के अरे चाहिँ समानता हैसियत कसैले पनि के अरे चाहिँ पाउन सकेन भने देशमा के अरे चाहिँ खालको शान्ति चाहिँ स्थापना हुँदैन, दिगो शान्ति हुँदैन। यहाँ उथल पुथल भइरहन्छ, यहाँ एक खालको अप्रिय दुर्घटनाहरू भइरहन्छ, भोलि देश नरहने सम्भावना छ। म के अरे चाहिँ हाम्रो ग्रास लेभलका के अरे चाहिँ आदरणीय हाम्रो बाहुन छेत्री मित्रहरूलाई यो कुरा पनि के अरे आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि के अरे भविष्यको निम्ति भोलि के अरे चाहिँ मङ्गोललाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। भोलि के अरे चाहिँ मङ्गोलले के भन्छ भने मङ्गोलले चाहिँ यो संसारभरि भएका सबै मानिसहरूको पुर्खा एउटै हुन्, सबैले के अरे चाहिँ बराबरी हैसियत पाउनुपर्छ, स्वतन्त्रता, समानता र भातृत्वको कुरा गरिरहेको छ, जनसङ्ख्याको आधारमा के अरे चाहिँ अधिकार बाँडफाँड गर्नुपर्छ भनिरहेको छ। यो देशमा के अरे चाहिँ राणा शासनहरूदेखि लिएर पञ्चायतहरू, राजाहरू हुँदै आजसम्म किन के अरे चाहिँ मङ्गोल फेसहरू किन के अरे चाहिँ सत्तामा पुग्न सकेन होइन? यो खालको के अरे चाहिँ जटिल के अरे चाहिँ परिस्थिति किन सिर्जना गरियो? 2007 सालको के अरे चाहिँ क्रान्तिहरू हुँदै गर्दा राणाहरूको एकतन्त्रीय जानिया शासनको विरुद्धमा लड्ने क्रममा के बीपी कोइरालाहरूले मात्रै लडेको हो र? त्यतिखेर रामप्रसाद राईहरू के अरे चाहिँ जीबी याक्थुम्बाहरूले के अरे चाहिँ भोजपुर कब्जा गर्ने रामप्रसाद राई चाहिँ के अरे चाहिँ आज कहाँ बेपत्ता भयो त? तपाईँहरूले के अरे त्यसको जवाफ हामीलाई दिन सक्नुहुन्छ? रामप्रसाद राई बेपत्ता हुनुपर्ने कारण के थियो कि? जीबी याक्थुम्बाहरू आज कता छ? बीपीहरू के अरे पटक पटक प्रधानमन्त्री भयो। इतिहासहरू हामी पल्टाउने खण्डमा, इतिहासको कालखण्डहरूको क्रममा होइन। त्यस्तै गरेर के अरे चाहिँ रत्नकुमार बान्तावाहरू चाहिँ आज कहाँ छन् त होइन? चाहिँ झलनाथ खनालहरू, वामदेव गौतमहरू के अरे चाहिँ उनीहरूको समकालीन के अरे चाहिँ मानिसहरू पटक पटक प्रधानमन्त्री, राष्ट्रको के अरे चाहिँ प्रधानमन्त्री भयो, उनीहरू बाहुन भएको कारण। तर रत्नकुमार बान्तावाहरू चाहिँ के अरे चाहिँ मङ्गोल भएको कारण उनीहरूलाई चाहिँ के अरे चाहिँ इलामको सुखानीको जङ्गलतिर सेना लगाएर होइन, त्यो ओडारतिर के अरे चाहिँ लगेर लखेटिकन के अरे चाहिँ खेदाई खेदाई उसलाई मात्रै होइन गोली ठोक्ने, उसका परिवार के अरे रत्नकुमार बान्तावाको छोरी चेलीहरू, उसका के अरे चेलीहरूलाई पनि के अरे लगेर सुखानीको जङ्गलमा सेनाहरूले के अरे चाहिँ भेट्न नसकी पछाडि चाहिँ समग्र जङ्गलमै के अरे चाहिँ डढेलो लगाएर आगो लगाएर जिउँदै सल्काएको इतिहासहरू तपाईँ र मेरो माझमा छैन।
भने आज के यो देश चाहिँ बाहुनै मात्रै भएर जन्मिनुपर्छ यो देशको प्रधानमन्त्री हुनलाई? मङ्गोल फेसकोहरूले चाहिँ यो देशको प्रधानमन्त्री हुन नपाउने? यो खालको विभेद के यो चाहिँ बाहुन छेत्रीको के अरे चाहिँ होइन, यो के चाहिँ उयसमा आएको त्यो चाहिँ एक खालको होइन बपौतीमा आएको के अरे सम्पत्ति हो र यो देश? यो देश के अरे चाहिँ मङ्गोल अनुहार भएका मानिसले के अरे चाहिँ चलाउन नपाउने? आज कुन चाहिँ देश यो नेपालमा भएका के अरे चाहिँ आम के अरे चाहिँ जति पनि के अरे चाहिँ पार्टीहरू के अरे चाहिँ 127वटा पार्टीहरू यतिखेर के अरे चाहिँ निर्वाचन आयोगमा दर्ता भएको कुराहरू के अरे चाहिँ हामी सुन्न पाउँछौँ। कुन चाहिँ पार्टीको के अरे चाहिँ अध्यक्ष सभापति के अरे चाहिँ मङ्गोल फेसका छन्? तपाईँहरूले मलाई देखाउन सक्नुहुन्छ? त्यसो भएको हुनाले के अरे चाहिँ प्लिज यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो के अरे चाहिँ ग्रास लेभलमा भएका हाम्रो छिमेकी के अरे चाहिँ बाहुन छेत्रीहरूसँगको मित्रहरूसँगको होइन, यो हाम्रो के अरे चाहिँ सङ्घर्ष होइन। यो सङ्घर्ष भनेको चाहिँ सत्तामा बस्ने के अरे चाहिँ बाहुन छेत्रीसँगको सत्ता हो। त्यसो भएको हुनाले यो वर्ण विभेदको घाउ सफा गर्नको निम्ति एक खालको यो शल्यक्रियाको चाहिँ क्रम जारी छ। यो अपरेसन सफल भयो भने, यो घाउ सफा भयो भने मात्रै यो देशमा के अरे बाहुन छेत्रीको पनि भविष्य सुनिश्चित छ र यो देशमा के अरे चाहिँ तमाम मूलवासी मङ्गोल समुदायको पनि भविष्य सुनिश्चित छ। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु के अरे ग्रास लेभलमा भएका हाम्रो के अरे छिमेकी मित्र के अरे बाहुन छेत्री साथीहरूले मङ्गोललाई के अरे चाहिँ आज तपाईँहरूले सपोर्ट गर्नु एकदमै जरुर के अरे चाहिँ आजको चाहिँ आवश्यकता देखिन्छ। यहाँहरूलाई म मङ्गोलहरूलाई के अरे चाहिँ सपोर्ट गर्नको निम्ति पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँहरू के अरे चाहिँ मुलुकमा दिगो शान्ति चाहनुहुन्छ, सबैको के अरे चाहिँ भविष्य सुन्दर, नेपाल के अरे चाहिँ सुन्दर समृद्ध भएको देख्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले के अरे चाहिँ मङ्गोललाई सपोर्ट गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँहरू पनि यसरी के अरे चाहिँ आज यो अराजक झुन्डहरूको पछाडि लागेर मङ्गोललाई के अरे चाहिँ मङ्गोलियन होइन, अनि के अरे चाहिँ मङ्गोल बाहुन विरोधी, अनि के अरे अराजक, अनि आतङ्कवादी, यी यस्ता खालको आरोप प्रत्यारोप लिएर तपाईँहरू पनि के अरे चाहिँ झडपमा के अरे चाहिँ उत्रिने एक खालको के अरे चेष्टा गर्नुभयो भने देशमा भोलि अप्रिय दुर्घटना के अरे चाहिँ हुनसक्छ। यहाँ देशमा के अरे चाहिँ भोलि क्विट नेपालको नारा पनि घन्किन सक्छ। त्यो नारा लगाउने के अरे चाहिँ सुनिश्चित के अरे चाहिँ अधिकार के अरे चाहिँ मूलवासी मङ्गोलले राख्छ। भोलि क्विट नेपालको नारा घन्कियो भने यो देशका के अरे चाहिँ 16% 20% के अरे खस आर्यहरू यो देशबाट लखेटिनु पर्ने के अरे स्थिति पनि आउन सक्छ। त्यसो भएर त्यो खालको जटिल परिस्थिति सिर्जना हुन नदिनको निम्ति चाहिँ के अरे चाहिँ म हाम्रा अनुहार भएका मङ्गोल फेस भएका केही झोले हाम्रा के अरे चाहिँ त्यो भतुवा भरिया मित्रहरूलाई पनि के अरे चाहिँ म यो खालको वातावरणमा खलबल नल्याउनको निम्ति हार्दिक आग्रह गर्छु। र त्यस्तै गरेर म यहाँहरूलाई के भन्न चाहन्छु भने मंगोलिया भनेको चाहिँ के अरे एउटा देश हो र मङ्गोलियन भनेको मंगोलिया देशको नागरिक हो। त्यो चाइनाको छेउ अलिकति परकतै एउटा सानो पर्ने देश हो र मङ्गोल भनेको चाहिँ रेस हो। त्यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। कहिले के अरे चाहिँ मङ्गोलियन भतुवा भनेको छ मङ्गोललाई, त्यो होइन। मङ्गोलहरू यो देशको के अरे चाहिँ मूलवासीहरू, यहाँको उत्पत्तिवासीहरू, आदिमवासीहरू हुन्। त्यसो भएर यहाँहरूलाई म के कुरा प्रश्न गर्न चाहन्छु भने मङ्गोल भनेको चाहिँ रेस हो, मानिसको वर्ण हो र मंगोलिया भनेको चाहिँ देश हो। यसरी के अरे चाहिँ बुझिदिन हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।